दर्शकवृन्द नमस्कार। आज जेनजीले सामुदायिक सञ्जाल बन्द र भ्रष्टाचार विरुद्ध भयङ्कर प्रदर्शन गर्दै दर्शकवृन्द कलेज ड्रेसमै माइती घरमा पुगे जेनजी पुस्ता। दर्शकवृन्द भ्रष्टाचारी नेताहरूको छाला काटेर छोड्ने। दर्शकवृन्द यता जेनजीको आन्दोलन आक्रोशदेखि आशासम्म। जेनजीको प्रदर्शन स्थलमा एसपी र 6 जना डिएसपीहरूले सुरक्षा कमान्ड गर्ने। दर्शकवृन्द यता नक्खु कारागारमा रहेका रवि लामिछाने पनि जेनजीलाई समर्थन, भन्छन् घुसपेट र उत्तेजना हुन सक्छ, विवेक प्रयोग गर्नुहोस्। दर्शकवृन्द जेनजी पुस्ताको आह्वान सुन्न सरकारले शेखर कोइरालाको आग्रह। जेनजीको प्रदर्शनमा उज्यालो नेपालका नायक कुलमान घिसिङको पनि समर्थन। दर्शकवृन्द विधान महाधिवेशन खुल्यो ओलीको बाटो, टर्यो विद्याको खतरा। दर्शकवृन्द प्रचण्डलाई बालेन्द्रको जवाब, एकादेशमा टिकटक पनि बन्द थियो, अनाधिकृत भर्चुअल प्राइभेट नेटवर्क प्रयोग नगर्न सरकारको आग्रह। दर्शकवृन्द तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द सरकारले लगाएको सामूहिक सञ्जाल प्रतिबन्ध, नातावाद र बढ्दो भ्रष्टाचार विरुद्ध जेन जेड पुस्ताले सोमबार राजधानीको माइतीघर मण्डलमा प्रदर्शन गर्ने भएका छन्। बिहान 11 बजेदेखि सुरु हुने यो शान्तिपूर्ण मार्चलाई स्थानीय प्रशासनले समेत अनुमति दिएको छ। युवाहरू हामी कानुन बुझ्छौँ, त्यसको पालना गर्छौँ भन्ने नाराका साथ न्याय, पारदर्शिता र सुशासनको माग गर्दै सडकमा उत्रिन लागेका हुन्। कार्यक्रम अनुसार सोमबार बिहान 9 बजे माइतीघरमा भेला भई 11 बजे मार्च पास गर्दै बानेश्वरसम्म प्रदर्शन गर्ने तयारी गरेका छन्। विज्ञप्तिमा जारी गर्दै उनीहरूले आफ्नो आन्दोलन शान्तिपूर्ण र कानुनी हुने स्पष्ट पारेका छन्। विज्ञप्तिमा भ्रष्टलाई जवाबदेही बनाउने, सरकारले पारदर्शी बनाउन र प्रशासनलाई राजनीतिक हस्तक्षेप मुक्त गर्नुपर्ने माग राखिएको छ। उनीहरूले विश्वास छ यसरी मात्र न्याय, शान्ति र विकास सम्भव हुन्छ। हाल टिकटक, फेसबुक र इन्स्टाग्राममा चर्चामा रहेको नेपो बेबी ट्रेन्डले नेताका छोराछोरीको विलासी जीवनशैली सार्वजनिक भएपछि जनआक्रोश बढेको हो। यही डिजिटल विरोध नै सडक प्रदर्शनमा परिणत भएको छ। सामूहिक सञ्जाल बन्द भए पनि आन्दोलन घोषणाले युवा मात्र होइन, पुराना पुस्ताबाट पनि समर्थन पाएको छ। कतिपयले जेन जेडको विद्रोहलाई सकारात्मक रूपमा लिँदै सहकार्य गर्ने बताएका छन्। सन् 1997देखि 2012 बीच जन्मिएका युवालाई जेन जेड भनिन्छ। उनीहरूले केही दिनदेखि सामूहिक सञ्जाल मार्फत आन्दोलनको आह्वान गर्दै आएका छन्। दर्शकवृन्द यता जेनजी पुस्ताले सोमबार सरकारको बेथिति, भ्रष्टाचार र सामूहिक सञ्जालमाथि भएको प्रतिबन्ध विरोधमा प्रदर्शन गर्दैछन्। बिहान 11 बजेदेखि माइतीघर मण्डलमा हुने प्रदर्शनलाई स्थानीय प्रशासनले पनि अनुमति दिएको छ। दर्शकवृन्द युवाहरू बिहान 9 बजेदेखि नै माइतीघरमा भेला हुन थालेका छन्। कलेज ड्रेस लगाएर उनीहरू प्ले कार्डसहित आइपुगेका छन्। उनीहरूले एक विज्ञप्ति जारी गर्दै आफ्नो आन्दोलन शान्तिपूर्ण र कानुनी हुने बताएका छन्। विज्ञप्तिमा आफ्नो आन्दोलनको उद्देश्य स्पष्ट पार्दै भ्रष्टहरूलाई जवाबदेही बनाउने र सरकारमा पारदर्शिता सुनिश्चित गर्ने र प्रशासनलाई राजनीतिक हस्तक्षेपबाट मुक्त बनाउन रहेको उल्लेख गरेका छन्। यो कदमबाट भ्रष्टाचारलाई निष्प्रभावी पार्दै न्याय, शान्ति र विकास सम्भव हुने विश्वास उनीहरूले लिएका छन्। दर्शकवृन्द जेनजीले प्रदर्शन सहभागी हुने सबैलाई हिंसा, तोडफोड वा अव्यवस्था नगर्न आग्रह गरेको छ। उनीहरूले आफ्नो शक्ति एकता, सृजनाशीलता र सत्यमा रहेको बताएका छन्। आन्दोलनकारीहरूले राजनीतिक दल र नेताहरूको यो प्रदर्शनलाई आफ्नो स्वार्थका लागि प्रयोग गर्न चेतावनी दिएका छन्। उनीहरूले यो आन्दोलन कुनै राजनीतिक लाभका लागि नभई नेपालको भविष्यका लागि भएको स्पष्ट समेत पारेका छन्। दर्शकवृन्द जेनजी पुस्ताका युवाहरू स्कुल ड्रेस, कलेज ड्रेसमै माइतीघर मण्डलमा पुगिसकेका छन्। दर्शकवृन्द यता माइतीघर मण्डलमा आयोजित जेनजीको प्रदर्शन स्थलमा एसपी र आधा दर्जन डिएसपीहरूले सुरक्षा कमान्ड गर्ने भएका छन्। माइतीघर र बानेश्वर क्षेत्र कमान्ड जिल्ला प्रहरी परिसर काठमाडौँ एसपी अपिल बोराले गर्ने भएका छन्। दर्शकवृन्द सो क्षेत्रमा प्रहरीका 6 जना डिएसपीहरू पनि खटिनेछन्। प्रदर्शन स्थल सशस्त्र प्रहरीको तर्फबाट एसपी जीवन केसीले सुरक्षा फौजको नेतृत्व गर्नेछन्। काठमाडौँको अपरेसन कमान्डर सुन्दर तिवारी, प्रहरी वृत्त नयाँ बानेश्वर डिएसपी हरि खतिवडा, नगर प्रहरीका डिएसपी मन्जिला मुकारुङ र सिंहदरबार वृत्तका डिएसपी जनार्दन घिमिरे सहित 6 जना परिचालन गर्ने गरी सुरक्षा योजना तयार गरिएको छ। भ्रष्टाचारको विरुद्धमा आज माइतीघरमा हुने प्रदर्शनबारे आइतबार जिल्ला सुरक्षा समिति छलफल भएको थियो। प्रमुख जिल्ला अधिकारी छवि रिजालको अध्यक्षतामा बसेको बैठकले सुरक्षा चुनौतीको विश्लेषण गरेको थियो। दर्शकवृन्द, प्रदर्शनको स्वरूप हेरेर सुरक्षा रणनीति परिवर्तन गर्ने जिल्ला प्रहरी परिसर काठमाडौँ एसपी अपिल बोराले बताएका छन्। उनले भने भिडको अवस्था आकलन गरेर रिजर्भ फोर्सहरू परिचालन गर्ने हाम्रो योजना भएको पनि उनको भनाइरहेको छ। प्रदर्शन स्थलमा सशस्त्र प्रहरी बलका सुरक्षाकर्मी र राष्ट्रिय अनुसन्धान विभागका सुरक्षाकर्मी पनि परिचालित हुनेछन्। सुरक्षा संवेदनशीलताको कारण भन्दै सुरक्षा निकायहरूले परिचालन गर्ने सुरक्षाकर्मीको सङ्ख्या सार्वजनिक गरेका छैनन्। युवा विद्यार्थीहरूले सामाजिक सञ्जाल नेपो बेबी ट्रेन्ड चलाएका छन्। कसैका बुवा ठुलो पदमा पुगेको आडमा छोराछोरीले मोज मस्ती गरेको भन्दै उनीहरूले त्यस्ता छोराछोरीको विरोध गर्ने भएका हुन्। नेताका छोराछोरीमाथि आक्रमण हुन सक्ने भन्दै उपत्यका नेता घरहरू पनि सुरक्षा तैनात बढाइएको छ। प्रहरी स्रोतका अनुसार काठमाडौँ जिल्लाभर सुरक्षाकर्मी 2500 प्रहरी परिचालन हुनेछन्। माइतीघर क्षेत्र 3 जना र नयाँ बानेश्वरमा 3 जना डिएसपीले सुरक्षा नेतृत्व गर्नेछन्। माइतीघर मात्र 500 प्रहरी परिचालन गर्ने गरी सुरक्षा योजना तयार गरिएको उपत्यका प्रहरी कार्यालयका एकजना अधिकृतले बताउनु भएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। काठमाडौँ मेयर बालेन शाहले पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको आइतबारको टिप्पणीलाई लक्षित गर्दै प्रतिक्रिया दिएका छन्। पूर्व प्रधानमन्त्री प्रचण्डले आइतबार फेसबुकमा स्ट्याटस लेख्दै सामाजिक सञ्जालमाथि रोक लगाउने सरकारको कदम गलत भएको बताएका थिए। उनले जेनजी पुस्ताले सोमबार गर्ने भनेको प्रदर्शन सहयोगी रहेको र सरकारको भ्रष्टाचार तथा सामाजिक सञ्जालमा रोक विरुद्ध युवाहरूले आक्रोश देखाउनु उचित रहेको बताएका थिए। यसमा प्रतिक्रिया दिँदै मेयर शाहले कमेन्टमा लेखेका छन्, एक आदेशमा टिकटक पनि बन्द थियो। हजुर प्रधानमन्त्री हुँदा पनि म मेयर नै थिएँ। काम हजुरबाट पनि केही भएन। मेरो लागि एक दिन दिएको भए त काठमाडौँका खोला नाला फेरि दिन्थेँ। यसअघि प्रचण्ड नेतृत्व सरकारले समाजमा नकारात्मक प्रभाव पारेको भन्दै टिकटकमाथि प्रतिबन्ध लगाएको थियो। यति बेला मेयर शाहको जवाबले सामाजिक सञ्जालमा चर्चा बटुलेको छ। बालेन उक्त कमेन्टमा यो समाचार तयार पार्सम्म करिब 50,000 लाइक र 4,000 बढी प्रतिक्रिया आएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह पछिल्ला दिनमा सामाजिक सञ्जालमा दिने बयानका कारण चर्चामा छन्। नेपालमा फेसबुकले 26वटा सामाजिक सञ्जाल बन्द गर्ने सरकारी निर्णयपछि थप सक्रिय भएका बालेनले स्ट्याटस राखेर मात्रै चर्चामा आएका छन्। उनी शीर्ष नेताहरूको पोस्टमा गरेको कमेन्टलाई लिएर पनि चर्चामा छन्। यसैबीच उनले राष्ट्रिय स्वतन्त्र पार्टी रासपप्रति कटाक्ष गरेका छन्। रासपा समर्थक कलाकार तथा कार्यक्रम प्रस्तोता असिफ शाहले सामाजिक सञ्जालमा बलिउड अभिनेता अमिताभ बच्चनले एक तस्बिरसहित क्याप्सन राखेका छन्। पोलियो खोप लगाउन प्रेरित गर्न बनाइएको देखा आफ्नो लापरवाहीका नतिजा भन्ने सन्देश दिने पोस्टर राखेर उनले लेखेका छन्, यो तस्बिरले केही भन्दैछ, हाम्रो नेताहरूले के पो भन्दैछ होला। जेनजीको आन्दोलनप्रति सङ्केत गर्दै उनले यस्तो लेखेका हुन्। त्यसको जवाबमा मेयर शाहले रासपा दुई पटक सरकारमा गएको प्रसङ्ग उल्लेख गर्दै लेखेका छन्, देखा लिया दो बार सरकारमै जानेका नतिजा भन्दै कटाक्ष गरेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। सहकारीको बचत अपचलन मुद्दामा नखु कारागारमा रहेका रवि लामिछानेले सोमबार युवा पुस्ताले गर्ने आन्दोलन इतिहासको नयाँ सुरुवातको दिन हुने बताएका छन्। लामिछानेले आइतबार निजी सचिवालयमा जारी गरेको सन्देशमा सोमबार हुने सडक प्रदर्शनलाई इतिहासको नयाँ सुरुवातको अवसर रूपमा लिँदै सचेत, विवेकपूर्ण र सक्रिय रहन आह्वान गरेका छन्। उनले भनेका छन्, प्रिय जेनजेड, भोलिबाट तपाईँहरू सडकमा ओर्लिँदै हुनुहुन्छ। तपाईँहरूमध्ये धेरैको जीवनमा यो पहिलो सडक प्रदर्शन हुनुपर्छ। शासकहरूले तपाईँहरूलाई विधि र विवेकको शासन दिएनन् नै। आफ्ना खुसी र दुःख, सफलता र असफलता बाँड्ने सामाजिक सञ्जालको सानो कुना पनि खोसे। सत्ता र शक्तिको नसामा चुर अनि घमण्ड र प्रतिशोधको आनन्दमग्न यिनीहरूलाई थाहा छैन तपाईँहरूको विवेक र आवेगसँग यो देशको इतिहास बदल्ने शक्ति छ। भोलिको दिन इतिहासको नयाँ सुरुवातको दिन हो। उनले घुसपेटबाट सचेत हुन पनि आग्रह गरेका छन्। लामिछानेले भने घुसपेट र उत्तेजना हुन सक्छ, तर विवेक प्रयोग गर्नुहोस्। तपाईँहरूको आफ्नो इतिहास र देशको इतिहासमा तपाईँहरूको हातबाट लेखिँदैछ। लामिछानेले नखु कारागारबाट युवाप्रति शुभेच्छा, सद्भाव र ऐक्यबद्धता समेत प्रकट गरेका छन्। नखु जेलको कालकोठरीबाट म तपाईँहरूप्रति शुभेच्छा, सद्भाव र ऐक्यबद्धता प्रकट गर्दछु, उनको भनाइरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङले जेनजी पुस्ताले सोमबार गर्न लागेको विरोध प्रदर्शनप्रति ऐक्यबद्धता जनाएका छन्। सरकार सामाजिक सञ्जाल बन्द गर्ने निर्णय र व्यक्ति विरुद्ध युवा पुस्ताले उठाउन लागेको आवाजले समर्थन गर्दै घिसिङले सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गरेका हुन्। उनले जेनजीले सोमबार निकाल्ने जुलुसमा उज्यालो नेपाल अभियानको तर्फबाट ऐक्यबद्धता व्यक्त गरेका छन्। घिसिङको समर्थनले सामाजिक परिवर्तन पक्षमा उभिएको जेनजी आन्दोलन थप ऊर्जा मिल्ने विश्वास समेत गरिएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेस नेता डाक्टर शेखर कोइरालाले सरकारलाई जेनजी युवाहरूको आवाज सुन्न आग्रह गरेका छन्। आइतबार साँझ सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया दिँदै डाक्टर कोइरालाले भने देशमै बसेर केही गर्छु भन्ने होनार जेनजी युवाहरू सरकारको सामाजिक सञ्जाल बन्दको विरोधमा सडकमा उत्रिएका छन्। उनीहरूले आवाज सुन्न हिम्मत गरौँ र आफूलाई परिवर्तन गरौँ, नत्र पछि पछुताउँछु भन्ने विकल्प पनि बाँकी रहन्न। उनले सामाजिक सञ्जाल बन्द गर्ने सरकारको निर्णय र स्वतःस्फूर्त सडक आन्दोलनबीच स्पष्ट अन्तर रहेको उल्लेख गर्दै यसलाई राजनीतिक दाउपेचको हिस्सा नबनाइने चेतावनी दिएका छन्। उनका अनुसार जेनजी युवाहरू आफ्नै स्वर र उद्देश्यका लागि सडकमा उत्रिएका हुन्, जसमा कुनै पनि दल वा नेताले आफ्नो स्वार्थ पूरा गर्ने अवसर पाउनु हुँदैन। सरकारले दर्ता प्रक्रिया नआएको 26वटा सामाजिक सञ्जाल बन्द गर्ने निर्णय गरेपछि जेनजी युवाहरूले सोमबार काठमाडौँको माइतीघर मण्डलसहित देशका प्रमुख सहरहरूमा प्रदर्शनको आह्वान गरेका छन्। यो आन्दोलनबाट 28 वर्ष मुनिका युवाहरूको सक्रियता प्रमुख रहेको बताइएको छ। दर्शकवृन्द, डाक्टर कोइरालाले सरकारले चेतावनी दिँदै युवाहरूको माग सुन्न र समाधान गर्न हिम्मत गर्नुपर्ने बताएका छन्। उनका अनुसार युवाहरूको आवाजले अपेक्षा गरेपछि सरकार र नेतृत्वले पछुताउनु पर्ने अवस्था सिर्जना हुन सक्ने पनि उनको आकलन रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई तेस्रो पटक अध्यक्ष बन्ने वैधानिक बाटो खोल्दै नेकपा एमालेको दोस्रो विधान महाधिवेशन ललितपुर गोदावरीमा सकिएको छ। पार्टी विधानले धारा 64लाई कायमै राखेको थियो भने आगामी 11औँ राष्ट्रिय महाधिवेशन त ओली अध्यक्ष बन्न पाउने थिएनन्। उक्त धारामा 70 वर्ष उमेर हद र दुई कार्यकाल बढी एउटै पदमा रहन नपाउने व्यवस्था थियो। 74 वर्षको ओलीलाई तेस्रो पटक अध्यक्ष बन्न यो धाराले रोक्ने थियो, तर यो धारा नै खारेज गरिदिने उपाध्यक्ष विष्णु पौडेल प्रस्ताव सर्वसम्मतिले पारित भएको छ। विधानमा संशोधन प्रस्तावमा एकजनाले पनि हलमा विमति रहेन। अब हामी पार्टीको अध्यक्ष केपी शर्मा ओलीको नेतृत्व मिसन 84 सफल पार्न उत्साह र एकताका साथ लाग्छौँ, प्रचार विभाग प्रमुख राजेन्द्र गौतमको भनाइरहेको छ। र दर्शकवृन्द, यद्यपि उमेर हद र कार्यकालको व्यवस्था हटाउन नहुने मत एमालेभित्र देखिएको थियो। वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्षहरू युवराज गेवाली, सुरेन्द्र पाण्डे, सचिव गोकर्ण विष्ट र योगेश भट्टराई लगायत नेताहरूले विधानको यो व्यवस्था हटाउन नहुने अडान लिएका थिए। पार्टीभित्र लामो छलफलपछि लोकतान्त्रिकरण निम्ति भनेर राखिएको यो धारा कायम राख्नु पर्छ सहितको अन्तर्वार्ता नेताहरूले दिएका थिए। तर पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा फर्किने र एमाले अध्यक्ष बन्ने घोषणाले राजनीतिक कोर्स फरक ढङ्गले अगाडि बढ्यो। साउन पहिलो साता बसे सचिवालय पोलिट ब्युरो र केन्द्रीय कमिटी बैठकमा यी विषयमा छलफल भयो। गत 5 र 6 गते साउनको केन्द्रीय कमिटी बैठकबाट विद्या भण्डारी पार्टी सदस्य नवीकरण नगर्ने, राजनीतिमा आउन रोक लगाउने निर्णय भएको थियो। उक्त निर्णयप्रति भण्डारी पक्षका नेताहरूले असन्तुष्टि जनाएका थिए। तर अध्यक्ष ओलीले लिएको निर्णय अपानी बारेमा उल्लेख गर्दै मातहत कमिटीमा सुझाव सङ्कलन निम्ति पठाइयो। प्रदेश, जिल्ला जनसङ्गठन, केन्द्रीय निकायहरूबाट सुझाव सङ्कलन भयो। विधान महाधिवेशन हलमै पनि छलफल भयो। सबैतिर छलफल र सुझाव सुनियो। त्यही सुझावलाई आधार मानेर विधान संशोधन प्रस्ताव पारित गरियो, प्रचार विभाग प्रमुख गौतम भन्छन्। तर धेरैले चासोका साथ हेरेको भण्डारीको सदस्यता नवीकरणबारे विधान महाधिवेशनमा कुनै निर्णय पनि नभएको उनको भनाइरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले अनाधिकृत जोखिमयुक्त भर्चुअल प्राइभेट नेटवर्क VPN प्रयोग नगर्न तथा नगराउन सर्वसाधारणलाई आग्रह गरेको छ। सूचीकरण नभएका सामाजिक सञ्जाल प्लेटफर्म नेपालभित्र निष्क्रिय गराउने नेपाल दूरसञ्चार प्राधिकरण इन्टरनेट सेवा प्रदायक मार्फत पहुँच निषेध भइसकेकाले त्यस्ता सामाजिक सञ्जाल पहुँच प्राप्त गर्न अनाधिकृत उपाय नअपनाउन मन्त्रालयले अनुरोध गरेको हो। मन्त्रालयले हालसम्म हाम्रो पात्रो ग्लोबल डायरी सूचीकरण भई सक्रिय गराइरहेको जनाएको छ। मन्त्रालयका सहसचिव गजेन्द्र कुमार ठाकुरका अनुसार मन्त्रालयले औपचारिक रूपमा सामाजिक सञ्जाल निष्क्रिय बनाइसकेपछि सामाजिक सञ्जाल एक्स, ट्विटर र विच्याटले सूचीकरणका लागि आवश्यक जानकारी माग गरेकोमा सो विवरण उपलब्ध गराइसकिएको पनि उनले बताएका छन्। दर्शकवृन्द, आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। भ्रष्टाचार र सामाजिक सञ्जाल बन्द विरुद्ध सुरु भएको जेनजी पुस्ताको आन्दोलन डिजिटल क्षेत्रबाट सडकसम्म फैलिएको छ। आज बिहान काठमाडौँ माइतीघर बानेश्वर क्षेत्रमा हजारौँ युवाहरू भेला भएका छन्। उनीहरूको हातमा मोबाइल छ, साथमा सामाजिक सञ्जाल उठाइएका आवाजका सडकमा प्रतिध्वनित गर्ने दृढता छ। पछिल्लो केही दिनदेखि टिकटक र रेडिटमा नेपो किड र नेपो बेबी भन्ने ट्रेन्ड चलिरहेको थियो। सरकारले सामाजिक सञ्जाल केही प्लेटफर्म बन्द गर्ने निर्णय गरेपछि यो ट्रेन्डले झनै ठूलो राजनीतिक र सामाजिक अर्थ ग्रहण गर्यो। डिजिटल माध्यम मात्र सीमित भएको आलोचना सडक प्रदर्शनमा परिणत भएको छ। हामीले नेपाल नामक संस्थाले औपचारिक रूपमा प्रदर्शनको अनुमति मागेको थियो र संस्थाका अध्यक्ष सुदन गुरुङले आन्दोलन भ्रष्टाचार र प्रतिबन्ध विरुद्धको आवाजको रूपमा प्रस्तुत गरेका छन्। उनका अनुसार सामाजिक सञ्जालमाथिको प्रतिबन्ध युवा पुस्ताको विचार र अभिव्यक्तिको स्वतन्त्रतालाई कुण्ठित गरेको छ, जुन कुरा लोकतन्त्र आत्मासँगै युवाको भविष्यलाई पनि अपमानित गर्ने खालको छ। आन्दोलन किन जेनजी पुस्ताले उठाएको भन्ने प्रश्न महत्त्वपूर्ण छ। सन् 1997देखि 2012सम्म जन्मिएका युवाहरूले सामान्यतया जेनजी भनिन्छ। यो पुस्ता सामाजिक सञ्जालमा हुर्किएको, डिजिटल उपकरण परिपक्व भएको र अभिव्यक्तिको माध्यमका रूपमा अनलाइनलाई प्राथमिकता दिने पुस्ता हो। उनीहरूले लामो समयदेखि टिकटक र रेडिट मार्फत राजनीतिक परिवारका सन्तान प्रश्न गर्दै आएका छन्। सामान्य जनताले दुःख गरेर विदेश जानुपर्ने अवस्था छ भने राजनीतिक परिवारका सन्तानले करदाताको पैसामा विलासी जीवन बिताएको देख्दा उनीहरूको आक्रोश उब्जिएको हो। यही कारण नेपो किड्स वा नेपो बेबी भन्ने शब्द नेपालमा पनि लोकप्रिय भएको छ। यद्यपि यो शब्द हलिउड र बलिउड फिल्म क्षेत्रका सन्तानले आलोचना गर्ने प्रयोग हुन्थ्यो। नेपालमा यसलाई राजनीतिक परिवारसँग जोडिएको छ र सामान्य युवाले महँगो शिक्षा, रोजगार र अवसर पाउन सङ्घर्ष गर्नुपर्ने केही विशेष वर्ग सन्तानले मात्र नातावादको आधारमा सहजै सब थोक पाएको देख्दा यो पुस्ता असन्तुष्ट भएको छ। यो असन्तुष्टि आलोचना मात्र होइन, समर्थन र विरोध दुवै खालका प्रतिक्रियाहरू जन्माएको छ। कतिपयले यो ट्रेन्डलाई व्यक्तिगत वा गोपनीयता हस्तक्षेप भएको भनेर विरोध गरेका छन्। दर्शकवृन्द, अभिभावकले गरेको गल्तीका लागि सन्तानले दोषारोप गर्नु अन्याय हो भन्ने तर्क प्रस्तुत गर्नेहरू पनि छन्, तर बहुसङ्ख्यक युवाले भने यो प्रसङ्गलाई प्रतिक्रियात्मक रूपमा लिनुपर्ने बताएका छन्। उनीहरूले भनाइमा यो आन्दोलन कुनै व्यक्तिको निजी जीवनबारे नभई संरचना, भ्रष्टाचार र नातावाद विरुद्ध हो। सामाजिक सञ्जाल बन्द गर्ने निर्णय भने आगो घिउ थप्ने काम गरेको छ।